तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेको प्राथमिकतामा छैन वर्तमान सरकार, जुनियर नेताहरूलाई अवसरै अवसर। सन्दीप लामिछानेको पुनरावेदन सुनाई आज हुने। कैलालीमा तस्करीमा संलग्न भएको आरोपमा सही र हवलदारको जिम्मेवारी खोसियो। शेखर कोइराला गगन थापा समूहको बैठक बस्दै चुनाव र गठबन्धनबारे समीक्षा गर्ने। सप्तरीको झट्केमा आगोलागी हुँदा 7 लाख रुपैयाँ बराबरको क्षति। चलचित्र कलाकार सङ्घको महाधिवेशन चेतमा हुने। ट्र्याक्टर सहित 6वटा सालको गोलिया बरामद। नेकपा एमालेलाई 9 मन्त्रालय, रासोपालाई 1 र 1 राज्य मन्त्रीसहित 3 मन्त्रालय दिने गठबन्धनमा सहमति। घनश्याम भूषाल एकीकृत समाजवादीमा प्रवेश गर्ने तयारीमा, यसकारण एकीकृत समाजवादीसँग एकता गर्न चाहन्छन् उपेन्द्र यादव। काठमाडौँको तापक्रम आज वर्षकै कम। एमाले र माओवादी दुवैसँग बदला लिने काङ्ग्रेसको दाउ। बागमतीमा राप्रपालाई फकाउँदै काङ्ग्रेस र समाजवादी। मधेसका आँखामा प्रचण्ड, लोकतन्त्र र वरीयताको विकार। सरकारका बदलिदो प्राथमिकता के? यो सरकार लामो समय नटिक्ने देउबाको विश्लेषण। मन्त्री बन्नका लागि एकीकृत समाजवादी त्यागेर एमालेमा प्रवेश गर्नेहरूको लर्को लाग्न थाल्यो। कुन कुन नेता गर्दैछन् त एमालेमा प्रवेश? रामकुमारी झाँक्रीले गरिन् ओलीको प्रशंसा। प्रधानमन्त्रीमा प्रचण्डका 10 दिन पुरा, कस्ता काममा बढी ध्यान दिए? अवसर केन्द्रित बहुरङ्गी गठबन्धनको आयु छोटो भएको नेपाली काङ्ग्रेसको प्रतिक्रिया। र राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरे यस्तो घोषणा। राजालाई राष्ट्रपति बनाउने प्रस्ताव, के राजा राष्ट्रपति बन्न सक्छन्? यस्तो छ भित्री रणनीति। राप्रपाले राख्यो प्रचण्डसँग यस्ता 3वटा शर्त। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले वर्तमान सरकारलाई खासै प्राथमिकतामा राखेको छैन। विश्वासको मत दिने समय नजिकै गर्दा एमालेका सांसदहरूलाई पार्टीको नेताहरूले यो सरकारलाई खास प्राथमिकतामा नराखेको बताएका छन्। एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव योगेश कुमार भट्टराई, पूर्व मन्त्री बसन्त नेमाङ, सचिव रघुवीर महासेठ, सचिव छविलाल विश्वकर्मा लगायतका सिनियर नेताहरू सरकारमा सहभागी नहुने अवस्था आएको र स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि जुनियर नेताहरूलाई सरकारमा पठाउने जनाएपछि एमाले प्रचण्ड नेतृत्वको सरकारलाई प्राथमिकतामा नराखेको हो। अहिले जसले जुन मन्त्रालय माग्छन् त्यही दिने हो। हाम्रो प्राथमिकता अर्थमा थियो, त्यसको नेतृत्व उपाध्यक्ष विष्णु पौडेलले गर्नुभएको छ। परिणाम पनि सकारात्मक आउँदैछ। त्यसकारण अन्य मन्त्रालयहरूमा रस्साकसी गरेर लिनुपर्ने जरुरी छैन, एमालेका एक पदाधिकारीले भनेका छन्। ओली निकट रहेका ती पदाधिकारीका अनुसार अहिले प्रचण्डको नेतृत्वलाई एमाले हेर्नेछ। प्रधानमन्त्री प्रचण्डले 26 पुसमा विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार हुनेछ। त्यसअघि सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन जुटेका छन्। त्यसको नेतृत्व एमाले गरेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले नेतृत्व गरेका कारण एमाले पौडेललाई अगाडि सारेको छ। मन्त्रालयको बाँडफाँडमा पनि करिब करिब कुरा मिलिसकेको बताइएको छ। स्रोतका अनुसार सत्तारूढ नेकपा माओवादी केन्द्र, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले कतिवटा मन्त्रालय लिने भन्ने लगभग टुङ्गिएको छ। अरू दलको हकमा छलफल जारी छ। एक नेताका अनुसार एमाले 9वटा मन्त्रालय पाउने भएको छ। एमालेको दाबी 10वटा मन्त्रालय थियो, तर साना दलहरूलाई पनि समेट्नुपर्ने भएकाले एमाले नेतृत्व 9मा सहमत भएको हो। उसले अर्थ मन्त्रालय लिइसक्यो भने बाँकी मन्त्रालय टुङ्गिएको छैन। पछिल्लो राजनीतिक परिस्थितिबारे नेकपा एमाले सांसदहरूलाई प्रशिक्षण दिने भएको छ। प्रतिनिधि सभामा निर्वाचित सांसदहरूलाई पछिल्लो राजनीतिक घटनाक्रम र संसदीय अभ्यासबारे 2 दिने प्रशिक्षण दिने भएको हो। सांसदहरूलाई प्रशिक्षण दिन लागि अरू कुनै कारण छैन, एमालेका उपाध्यक्ष सुभाष नेमाङले भने। पार्टी संसदीय विभागको आयोजनामा पुस 23 र 24 गते सांसदहरूलाई प्रशिक्षण दिने कार्यक्रम राखेको एमाले जनाएको हो। दर्शक महानुभाव, त्यसैगरी यता भने नेपाली क्रिकेटर टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको पुनरावेदन निवेदनमाथि आज उच्च अदालत पाटनमा सुनाइ हुँदैछ। जबरजस्ती करणी गरेको मुद्दामा आफूलाई पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध उनले दिएको निवेदनमा सुनाइ हुन लागेको हो। न्यायाधीशद्वय राज्यलक्ष्मी बज्राचार्य र नरेश्वर भण्डारीको इजलासमा पेशी तोकिएको छ। यसअघि पनि सो निवेदनमा दुई पटक पेशी तोकिएको थियो। यसपटक लामिछानेकै कानुन व्यवसायीका तर्फबाट पेशी स्थगित गरिएको थियो। दोस्रो पटक इजलासको समय अभावका कारण सुनाइ हुन सकेको थिएन। आज पेशी सूची 4 नम्बरमै तोकिएको छ। लामिछानेको पक्षबाट स्थगित नगरिए सुनाइ हुने देखिएको छ। लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा नाबालिकालाई बलात्कार गरेको अभियोगमा मुद्दा चलिरहेको छ। गएको कार्तिक 18 गते उनलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली कांग्रेसका नेता डा शेखर कोइराला समूहको बैठक आज बस्दैछ। दिउँसो 1 बजे एक होटलमा बस्ने बैठकमा निर्वाचनको समीक्षा, समसामयिक राजनीति तथा पार्टीको आगामी केन्द्रीय समिति बैठकको एजेन्डा बारेमा छलफल गर्न बैठक बस्न लागेको बताइएको हो। तर बैठकबारे सो समूहका नेता तथा कांग्रेस उपसभापति धनराज गुरुङले आफूलाई जानकारी नभएको बताएका छन्। सञ्चार माध्यममा समाचार आए पनि आफूलाई त्यसबारे कुनै जानकारी नआएको उनको भनाइ छ। पार्टीका नेताहरूको आन्तरिक छलफल बैठक भइरहने हुनाले त्यो सामान्य भएको उनले प्रतिक्रिया दिएका छन्। कांग्रेसले पुस 28 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। सो अघि बैठकमा छलफल गर्नुपर्ने विषय र एजेन्डा बारेमा तयारी गर्न शेखर समूहको बैठक बस्न लागेको ती दलका नेताहरूले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह इन्डोनेसिया पुगेका छन्। प्रमुख शाह मंगलबार साँझ विदेश प्रस्थान गरेका हुन्। प्रमुख शाह 4-5 दिनका लागि घुम्न गएको स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका छन्। स्वकीय सचिव शाहले भने उहाँ पारिवारिक भ्रमणमा जानु भएको हो। प्रमुख शाहले हिजो निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। आयोगले निर्वाचन खर्च समयमा नबुझाएको भन्दै प्रमुख शाहलाई 7.5 लाख रुपियाँ जरिमाना तोकेको हो। काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भएपछि बालेनको यो पहिलो वैदेशिक भ्रमण समेत भएको बताइन्छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ प्रमुख तीन दलबीच मन्त्रालय भागबण्डा लगभग टुङ्गिएको छ। यद्यपि मन्त्रीपरिषद विस्तार भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि मात्रै हुनेछ। प्रधानमन्त्री प्रचण्डले 26 पुसमा विश्वासको मत लिने तय भएको छ। त्यसैगरी सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन जुटेका सत्तारूढ पाँच दलका शीर्ष नेताहरूको बैठक बुधबार अपराह्न बालुवाटारमा बसेको थियो। अनौपचारिक भनिएको बैठकमा पनि मन्त्रालय बाँडफाँड लगायतका समग्र विषयमा छलफल भएको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जानकारी दिएका छन्। स्रोतका अनुसार सत्तारूढ नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीले कतिवटा मन्त्रालय लिने भन्ने टुङ्गो पुर्याएका छन्। अरू दलको हकमा भने छलफल जारी छ। एक नेताका अनुसार एमाले 9वटा मन्त्रालय पाउने भएको छ। एमालेको दाबी 10वटा मन्त्रालय थियो, तर साना दलहरूलाई पनि समेट्नुपर्ने भएकाले एमाले नेतृत्व 9मा सहमत भएको छ। उसले अर्थ मन्त्रालय लिइसक्यो भने बाँकी मन्त्रालय टुङ्गेको छैन। मन्त्रालय नटुङ्गेका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै 11 पुसमा शपथ लिएका एमालेका 3 मन्त्रीले जिम्मेवारी सम्हाल्न पाएका छैनन्। माओवादी केन्द्रले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय समेत गरेर 5वटा मन्त्रालय पाउने भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3 मन्त्रालय पाउनेछ। रासोपाले एक राज्य मन्त्री दिने सहमति भएको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। जनता समाजवादी पार्टी जसपा र राप्रपा भने न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिएपछि मात्रै सरकारमा आउने नआउने तय हुने दुवै दलका नेताहरूले बताएका छन्। गृहमन्त्री लामिछानेका अनुसार आज न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिने सहमति भएको छ। बालुवाटारमा बसेको शीर्ष बैठकपछि उनले भनेका छन्। बैठकपछि उप प्रधानमन्त्री गृहमन्त्री लामिछानेको यस्तो भनाइ आएको हो। साथै चौतर्फी आलोचना भएपछि सत्तारूढ गठबन्धनले मन्त्रालय नटुक्राउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बुधबार अपराह्न बसेको सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकले मन्त्रालय नटुक्राउने सहमति गरेको हो। हिजोको बैठकमा मन्त्रालय नटुक्राउने सहमति भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री रवि लामिछाने, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको सहभागिता रहेको थियो। सत्तारूढ गठबन्धनमा रहेका दलहरूलाई भाग पुर्याउनका लागि 22वटा मन्त्रालयबाट विभाजन गरेर 25वटा पुर्याउने तयारी भएको थियो। सो तयारीको विभिन्न क्षेत्रबाट आलोचना समेत खेपेको सरकारले अन्तत मन्त्रालय नटुक्राउने भएको छ। संसदीय समितिले प्रशासनिक खर्च घटाउन मन्त्रालय 15वटामा सीमित पार्न सिफारिस गरेको 2 महिनामै मन्त्रालय फुटाएर 25वटा पुर्याउन लागि थियो। मन्त्रालयको संख्या अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 22 छ। 2074 को आम निर्वाचन पछि कार्यविभाजन नियमावली संशोधन गरेर मन्त्रालयको संख्या 18मा सीमित गरिएकोमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठनको एक महिनामै मन्त्रालय 22वटा पुर्याइदिएका थिए। राष्ट्रिय सभा सदस्य खेमलाल देवकोटा नेतृत्वको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष संसदीय समितिले 7 प्रदेश र स्थानीय तहसम्म गरेर समेत पुगेर दलका नेता, उच्च पदस्थ व्यक्ति र नागरिक समाजसँग छलफल गरी 17 कार्तिकमा बुझाएको प्रतिवेदनमा मन्त्रालय अधिकतम सङ्घमा 15 र प्रदेशमा 5 देखि 11 भए पर्याप्त हुने उल्लेख गरिएको छ। त्यसअघि गठन भएका यस्ता समिति र आयोगले पनि मन्त्रालयको संख्या घटाएर प्रशासनिक खर्च कम गर्न सुझाव दिँदै आइरहेका थिए। दाहालको नेतृत्वमा सरकार बनेपछि युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय फुटाउने कसरत सुरु भएको हो। 2074 को चुनाव अघि सङ्घमा मन्त्रालयको संख्या 31वटा थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भागबण्डा मिलाउन पटक पटक विस्तार गर्दै मन्त्री परिषदलाई 64 सदस्यीय बनाएका थिए, जुन अहिलेसम्मकै ठूलो मन्त्री परिषद मानिन्छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रतिनिधि सभाको ठूलो दल भएर पनि पार्टी प्रतिपक्षमा पुगेको भन्दै काङ्ग्रेसले रचनात्मक प्रतिपक्षको भूमिका निभाउने बताएका छन्। उनले चुनावको जनादेश काङ्ग्रेस नेतृत्वको गठबन्धनले सरकार चलाउनु भन्ने भए पनि फरक परिस्थिति बन्दा काङ्ग्रेस केन्द्र र साथै प्रदेशमा प्रतिपक्षमा पुगेको छ। पार्टी कार्यालय सानेपामा हिजो बुधबार सञ्चारकर्मीसँगको कुराकानीमा महामन्त्री थापाले काङ्ग्रेससँग रचनात्मक प्रतिपक्षको भूमिका निभाउने र अर्को निर्वाचनको तयारीमा जुट्नुको विकल्प नभएको बताएका छन्। यो निर्वाचनले काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनले सरकार चलाऊ भन्ने जनादेश दिएको हो, तर यो गठबन्धन नै नभइसकेपछि जनादेश पनि खण्डित भइसक्यो। अहिले अर्को खालको नयाँ राजनीतिक परिस्थिति बनेको छ। हामीसँग यसलाई स्वीकार गर्नुको विकल्प छैन। उनले भने, हामी केन्द्र र प्रदेशमा पनि प्रमुख प्रतिपक्षको भूमिकामा पुगेका छौँ। अब हामीले रचनात्मक प्रतिपक्षको भूमिका निभाउने हो, त्योभन्दा दायाँ बायाँ सोच्ने कुरा छैन, सोच्नु पनि हुँदैन। उनले सरकारलाई काम गर्ने समय दिनुपर्ने बताएका छन्। हामीले अहिले केही समय पर्खिने र हेर्ने हो, सरकारलाई अब्जर्भ गर्ने हो, त्यसपछि सरकारका काममाथि खबरदारी गर्ने काम हुन्छ। त्यसबाहेक हाम्रो नेतृत्वमा थुप्रै स्थानीय सरकारहरू छन्। हामीले त्यहाँ काङ्ग्रेसको सरकार भएको भए कसरी काम गर्थ्यौँ भनेर देखिने गरी काम गर्ने हो। महामन्त्री थापाले चुनाव अघि नै बनेको गठबन्धनलाई एउटै दल हो भने जसरी सोच बनाउँदा पार्टीलाई ठूलो क्षति भएको बताएका छन्। यो गठबन्धन भनेको एउटै दल नै हो, यो चाहिँ 50 वर्षसम्म चल्छ भनेर सोच्न थालियो। पार्टीभन्दा गठबन्धनलाई प्राथमिकता दियो। यदि कसैले गठबन्धनमा प्रश्न उठाउँछ भने उसलाई गलत साबित गर्ने अभ्यास गरियो, त्यसकारण धोका।